र यो देशको प्रधानमन्त्री रहँदाखेरि बीपी कोइरालाले हाम्रो गुमेको सगरमाथा चीन जस्तो शक्तिशाली राष्ट्रसँग डायलग गरेर सगरमाथा फिर्ता ल्याउनु भएको थियो। सभामुख महोदय, अध्यक्ष कमरेड प्रचण्ड हाम्रो मुलुकको प्रधानमन्त्री भइरहँदाखेरि भारत भन्ने देश अथवा चीन अथवा पश्चिमी मुलुकहरूमा गइरहँदाखेरि 8वटा भैँसी हुर्रा मुर्रा मात्रै आएका हुन् या नेसनल लेभलका ठुला कुनै प्रोजेक्टहरू आएको भए उहाँले गइरहँदाखेरि राष्ट्रिय रूपमा ल्याइएका, अन्तर्राष्ट्रिय जगतबाट ल्याइएका प्रोजेक्टहरू के हुन् त्यो हामी सुन्न चाहन्छौँ। त्यति मात्रै होइन सभामुख महोदय, हाम्रो प्रधानमन्त्री बीपी कोइराला मात्रै होइन, स्वयं कृष्णप्रसाद भट्टराईका पालामा ठुला प्रोजेक्टहरू आएका छन्। त्यति मात्रै होइन, मैले सुनेको त नेपालको प्रधानमन्त्री कृष्णप्रसाद भट्टराई भारत भ्रमणमा जाँदाखेरि चन्द्रशेखरजीले उहाँलाई खुट्टा छोएर नमन गर्नुहुन्थ्यो। त्यो हैसियत नेपाली प्रधानमन्त्रीले राख्थे। धेरै हाम्रा प्रधानमन्त्रीहरू, पूर्व प्रधानमन्त्रीज्यूहरू, मनमोहन अधिकारी, खड्गप्रसाद ओली, हाम्रो नेता शेरबहादुर देउवा लगायत तमाम प्रधानमन्त्रीहरू देश विदेश जाँदाखेरि ठुला प्रोजेक्टहरू यो मुलुकमा आएका छन्। र अहिले प्रचण्डजीले नेतृत्व गर्नुभएको सरकारमा के ठुला प्रोजेक्टहरू आए भन्ने कुरा भविष्यमा हाम्रा सन्ततिहरूले पढ्न पाउने गरी, बुझ्न पाउने गरी उहाँ जानु अगाडि भनिदिएर गएदेखि राम्रो हुन्थ्यो भन्ने मलाई लागेको छ।